Good morning, good morning. आज शनिबार, अनि आज शनिबारको दिन चाहिँ म धनकुटा जानु लागेको। अलिअलि मर्की लागिरहेछ। अनि यो देखाउनु खोजेको मैले। यो चाहिँ 300 रुपियाँ अरे क्या, यो चाहिँ यो सक्सको। अनि एक हप्तासम्म नगनाउने खालको सक्स हो भाइ भनेर गफ लगाइदिएको थियो, गफ जुत्दै थियो। अब गनाउँछ गनाउँदैन, अब ट्राई गरिदिउँ होइन। एक हप्तासम्म नगनाउने सक्स हो भाइ यो भनिरहेको थियो। दामी छ, दामी दामी। यस्तो खालको बट्टामा दिएको थियो कि, बट्टामा, यस्तो बट्टामा। अनि अब म जान्छु, म ड्रेस हाल्दैछु। अब म जान लागेको उता छ गाडी। मम्मी गएको म ल।
ल भाइ, राम्ररी जानु, राम्ररी जानु, राम्ररी आउनु।
ल गएको मम्मी, ल गएको बा। अघि रेडी भइसक्यो, गएको। अब लाग्यो बाटो। यो चाहिँ भेलेटारको बन्जी जम्प, अनि यता माथि भेलेटार। यस्तो छ बाटो। आज चाहिँ शनिबार भएर हो कि धेरै मान्छेहरू आइरहेछ, गाडीहरू। यो चाहिँ यता यो के हो नि माथि यस्तो रन्केर गइरहेछ मान्छेहरू। हामी पनि जाने रन्केर। यस्तो दामी छ भेलेटार। हामी यही बाटो त आएको नि, सरी। यहाँदेखि धरान ए देखिँदो रहेछ, म धरान मोबाइलमा चाहिँ नदेखिँदो रहेछ। यस्तो छ। हामीभन्दा अगाडि यो अहिले बिहानखेरि चाहिँ धेरै गाडी आइरहेछ अङ्कल, नत्र त अरू बेला त आउँदैन रहेछ। यस्तो छ। चराहरू पनि कस्तो दामी दामी हो। कपाल यस्तो भएछ जराएर। हामीलाई थुक्पा कति टाइम लाग्छ आउनलाई? यो चाहिँ भेलेटारको पार्क हो। 3-4 चोटि आइसक्यो आउनु चाहिँ, तर जतिचोटि आयो त्यतिचोटि आउनुपर्छ यस्तो घुम्ने ठाउँ त। भन न मात्र तिमी मलाई। ए अङ्कल कता जानु? जोगिदाबाट
जोगिँदा भने कता पर्छ?
उदयपुर।
उदयपुर।
उदयपुर हजुर, उदयपुर।
यो किराँतको रहेछ कि हो यो, होइन अङ्कल?
हो, होइन, ओ सबैको हो, सबैको हो।
सबैको हो?
त्यो एलम्बर के अरे किराँत एलम्बर त्यो राजा, राजाको फोटो त्यहाँ राखेको।
एलम्बर हो र त्यो? ए ठिक छ, ल जाउँ है अङ्कल। अब यस्तो दामी छ
यताबाट कि माथिबाट?
अङ्कल यताबाट। अब हाम्रो भेलेटारको यहाँबाट अब हामी हिँड्नु लागेको। यहाँबाट मूलघाट 21 किलोमिटर छ क्यारे। अनि त्यहाँबाट कता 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 हुन्छ सोध्नुपर्छ। यता सुँगुरको मासुको सर्टेज भएको रहेछ, अनि सुँगुरको उतो नै पाएन। यहाँ नजिक चाहिँ थुप्रै सकिगएको रहेछ। अनि अब यहाँबाट जान आँटेको। मर्की लागेर कस्तो बोल्नु पनि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। अनि हेर्दै गर्नु होला भिडियो, म तपाईँलाई खतरा खतरा ठाउँ देखाउँछु। अङ्कलले सोध्दै हुनुहुन्छ उता। अब जाने, म बाइक घुमाउँदै गर्छु। यो चाहिँ भेलेटार बजार सोध्नुपर्छ।
यो पात्ले भन्ने ठाउँ कहाँनिर पर्यो?
10 किलोमिटर माथि।
अझै जानु पर्यो।
ए हजुर, समरको माथि होइन,
ए बहिनी, पात्ले भनेको ठाउँ कुन हो?
अझै अलिकति माथि। यो पनि पातले नै हो, तर अझै माथि पातले।
ए ए हजुर हजुर। ए त्यो सुन्तलाको फार्महरू भएको ठाउँ कता होला?
सुन्तलाको फर्महरू।
हजुर।
आमा, सुन्तलाको फर्महरू भएको ठाउँ कता हो? सुन्तलाको फर्म यहाँ माथि।
ए हजुर, यो के अरे सुन्तलाको फार्महरू भएको ठाउँ, त्यो बिरुवाहरू भएको ठाउँ कहाँनिर हो?
माथि कागते, अझै माथि हो, माथि त्यहाँ आर्मी क्याम्प आउँछ माथि, धनकुटा माथि।
कागते? कतिवटा फार्म छ त्यहाँ सुन्तलाको?
एउटा फर्म चाहिँ यता छ पात्ले, यहाँ कागते भन्दामा तपाईँले माथि जानु कि माथि गएपछि मेन कागते चोक कुन हो भने त्यहाँ चोकबाट यता जाने बाटो छ,
माथि धनकुटा पुगेरै
धनकुटा पुगेर यता हिलो जाने बाटो जानुपर्छ।
अनि यो
हिले जाने होइन? यी पात्लेमा छ भने
पात्ले फालो भने त्यही त हो, त्यहीबाट पात्ले त्यही त हो, त्यही त हो, त्यहाँबाट जान्छ बाटो।
पात्लेमा पनि छ भन्छ त, हो र? ए यो पात्ले होइन र?
यो पात्ले हो नि,
हो र?
सन्तोला बिरुवा पाउँछ त, त्यो ठाउँमा त होला नि होइन, पात्ले फार्म भनेर माथि हो, पात्ले फार्म
कहाँ जानुपर्ने?
सुन्तलाको फार्म भएको ठाउँमा जानुपर्ने दाजु।
सुन्तला फार्म भनेको माथि पाप्ले फार्म कागतीबाट जानुपर्छ।
त्यही पात्ले फार्म कागतीबाट त्यही हो।
ए हजुर हजुर। यो चाहिँ के हो नि? यो चाहिँ
यो होक्से
ए
होक्से?
धनकुटै कट्नुपर्छ नि हिले जाने बाटो।
धनकुटा अलि माथि जानु कि 3 किलोमिटर गएर कागते चोक आउँछ एउटा, अनि यता जाने बाटो छ, राम्रो छ बाटो।
धनकुटा कटेर लगभग लगभग 3 किलोमिटर जानुपर्छ अरू।
यस्तो दामी दामी रुखहरू छ, सल्लाहको रहेछ। सुरिलो सुरिलो सुरिलो।
कहाँ हिँडेको?
हामी सुन्तला फार्म हिँडेको दाइ।
यतै हो आज पनि
होइन, म आज चाहिँ आएको।
घरबाट एक्लै?
हजुर, होइन अङ्कलसँग आएको। कहाँ हिँड्नुभएको तपाईँ?
सुन्तला फार्म अरे?
हजुर, पात्लेको सुन्तला हेर्नुलाई, सुन्तलाको बोट हेर्ने।
किन के गर्नु हेर्नु किन
अँ ए रोप्ने अरे क्या अङ्कलले, अनि त्यही भएर।
उहाँ रोक्ने अरे?
हजुर,
कहाँ छ सुन्तला फार्म यता?
यहाँ माथि ऊ निबु के पात्लेमा भन्दै थियो,
लेगुवा के अरे के ठाउँ लेगुवा?
लेगुवा होइन निबुवा के के भन्थ्यो अङ्कल? कुन ठाउँ अरे?
पात्ले
पात्ले होइन, यता निबुवा कि कहाँबाट अरे?
सुन्तलाको फार्महरू भएको ठाउँ हो क्या भाइ। हामी त्यहाँ हिँडेको, त्यहाँ सुन्तलाको बिरुवाहरू पाइन्छ अरे भनेर।
ए अनि उहाँ हुन्छ त अङ्कल तराईमा सुन्तला?
तराईमा होइन, मेरो पहाडै छ नि त,
उहाँ ऊ पाहाडमै रोप्ने अरे।
ए पहाडमै लाउनु हुने?
पहाडमै लैजाने हो।
ए किन्नु पाउँछ यहाँ चाहिँ फर्ममा किन्नु पाउँछ?
हजुर हजुर, किन्नु पाउँछ अरे भनेको सुनेर आएको।
अँ किनेर अरे।
अझै निकै जानुपर्छ अरे कागती पुगेर। अनि त्यो के अरे पात्ले फार्म भनेर बाटो छुट्याएको छ अरे।
ए
उहाँ आर्मी क्याम्पै हो कि के हो त्यसमा? उहाँ माथि आर्मी क्याम्प।
खोइ कुन त कहाँ हो कागती पुग्नु?
भाइ कति बजी हिँडेको घरबाट?
हामी त बिहान 5 बजीतिर आएको।
ए हामी पनि।
दाइ के गर्नु आउनुभएको छ तपाईँ इक्जाममा?
अँ
कहाँ छ पढ तपाईँको?
मेरो मेरो के अरे तुलसी मेयर बोर्डिङ त्यहाँ टुँडिखेल जाने बाटो।
अँ ए एक्लै आउनुभएको?
कता?
ए म ऊ निबुवाको उ त्यो फर्म हिँडेको थिएँ, निबुवाको फर्म हिँडेको।
हँ,
ए निबुवा हुन्छ सुन्तला।
सुन्तलाको फार्म पात्ले
कहाँ जानुपर्ने हिले?
अँ पात्ले दाइ, यहाँ
कहाँ पात्ले
यता माथि अरे, त्यो हामी पुगेको कागते भन्नेदेखि जानु।
निबुवा टार के केबाट यता माथि पर्छ नि, कहाँ हो त्यो? कति दिनको छ इक्जाम?
आज माथि एकछिन आज के अरे 45।
आज मात्र? आजै फिर्किने हुने? ए ल दाइ।
ल।
धनकुटा बजार यस्तो दामी छ बजार। तिर्पल हानिरहेछ यस्तो पाहाडमा पनि यार, मान्नुपर्छ। यस्तो दामी छ ठाउँ। अनि आज सुरिन दाइलाई पनि भेटाइयो।
अनि मनोज दाइलाई पनि भेटाएँ, यहाँ इक्जाम दिन आउनुभएको रहेछ। स्कुल ऊ त्यहाँ तल, ऊ त्यो तलको कताको जुमै हुँदैन त। अँ अनि कोरियामा फुल्ने फुल यहाँ पनि नेपालमा पनि फुल्दो रहेछ त। त्यो निलो खालको फुलकै अङ्कल होइन, कोरियातिर मात्रै देख्थेँ म पहिले, अचेल त यतातिर पनि फुल्न थालेछ। यस्तो छ ठाउँ, यस्तो दामी छ, यस्तो खतरा।
जाउँ न हामी है।
बैगन मलिसक्यो ल, खाइसकौँ अनि जाउँ।
अँ
अब अझै कति मिनट भन, 45 मिनट त लाग्दैन होला होइन अङ्कल?
45 मिनट होइन, आधी घन्टा जति चाहिँ लाग्छ होला।
ए आधी घन्टा जति लाग्छ, 45 मिनटै भनौँ न त्यसो। अब फेरि हाम्रो यात्रा सुरु। राष्ट्रिय सुन्तला त यहाँ छ, भित्र दामी दामी फुलहरू छ, यस्तो दामी दामी फुलहरू छ। ल राइट, के भन्नु अब, एउटा फोटो खिच्दिउँ। मर्की लागेर क्या भइरहेछ, तर पनि चिसो ठाउँमा आएर। अनि यो चाहिँ धनकुटाको सुन्तला अनुसन्धान के के थियो बाटोमा। तर यहाँ चाहिँ दामी दामी फुल हो क्या, रोजको फुलहरू यस्तो दामी दामी छ। यता छ पुरा कार्यालय रहेछ। धनकुटा चाहिँ मेरो दोस्रो टाइम आएको। यस्तो के के छ, कक्ष सक्ष के के छ यता। सुन्तलाको बोटहरू चाहिँ ऊ तल यतातिर छ। फिर्किदिएको एकछिन। यहाँ ठुलो रहेछ कार्यालय यहाँ। आज शनिबार परेछ, शनिबार अनि यहाँ मान्छे नै छैन। अब बोटहरू हेर्ने आफै अनि जाने भनेको। मर्की लागेर यस्तो चिसो ठाउँमा आएर तनाव, तर ठिक छ।
लु त हजुर, पुरै रेकर्ड गरौँ ल, त्यो हेरेको छ।
ए हुन्छ। यस्तो छ मूलघाटको गेट। उहाँ अगाडि डोमिनारको राइटमा थियो, 15-20 वटा गाडी थियो, बाइकहरू बजाजहरू यस्तो छ। हावा त डेन्जर, तल नुहाउनु पनि पुगेको रहेछ। तर यहाँको पानी अलिक धमिलो है अङ्कल। अब मूलघाटदेखि हामी जानु लागेको। जाऊँ है अङ्कल, अब ल जाउँ। यस्तो ठाउँमा धेरै बस्नु हुँदैन। यस्तो खालको चाहिँ। This place is my life very important. मेरो जिन्दगीको महत्त्वपूर्ण ठाउँहरू। जाउँ अङ्कल अब हामी।
छोडिदिएको।
आज चाहिँ धरान सफा र क्लिन देखिन्छ पुरा भन्नाले स्वतन्त्र, त्यति चाप छैन, जनघनत्व छैन, शनिबार भएकोले रहेछ। अनि अर्का सम्भागको सहर यस्तो दामी बनाएको छ, मलाई थाहा नै थिएन।
बारा मन्दिर फेरि आएको मेला सकिसके पछाडि। त्यहाँ मेलाको दिन त पुरा जाम थियो, केही देखेको थिएन। आज चाहिँ दामी दामी देखिरहेछ यहाँनिर। दामी कुहिरनीहरू पनि आउँदो रहेछ यस्तो ठाउँमा। गएर यसो बोलाइदिउँ क्या, घन्टी बजाउँदैछ। टु मी टु खैरे पिपुल भन्दैछ उनीहरूले। यता यस्तो छ भित्र। सफर कहीँ था मैं। यहाँको बिजनेस सब कति करोड छापो, अब जाने हो। यतापट्टि छापिरहेको छ, उठाइरहेछ। यहाँ अहिले धर्मकर्म भन्दा नि यहाँ त कहाँबाट कमाइ हुन्छ भन्ने खालको कुराहरू हुन्छ।
पैसा तिर्न नसकेर बालबच्चा सानै थिए, दिएर म काठमाडौँ गरिहाल्छु भनेर।
डाइट
सावित्री खत्री रामेछाप पाठेघर क्यान्सर भनेर यहाँ टिपाउनु भएको छ।
डाइट हो।
89 26 31, सुन्तलाको 42 89 26 31।
म उता धनकुटा देख्ने आएर चाहिँ घर गएको थिएँ। घरमा चाहिँ मम्मी ड्याडीलाई देखाउनु पाएन यो एन्डिङ भिडियोमा चाहिँ, किन भन्दाखेरि म हतार हतार गाडी आउनु पऱ्यो अनि त्यही भएर। सो आज चाहिँ म आज आइतबारको दिन होइन, सोमबारको दिन हो। अनि सोमबारको दिन भिडियो अब अपलोड गर्छु म। अनि समथिङ मेरो अब भिडियोहरू युट्युबमा हप्तामा एकचोटि न त दुईचोटि आउँछ होला, किन भन्दाखेरि त्यति धेरै टाइम हुँदैन नि त। अनि यताउता पढ्नुपर्छ, पर्सनल कामहरू हुन्छ, अनि घुम्नु गएको बेलामा हालिन्छ। अन्त अब पर्सनल कामहरू त के देखाउनु त होइन, स्टुडेन्टको के चाहिँ हुन्छ र त्यो कामहरू। अब अलिकति प्रोफेसनल भएको भए त अलिकति है कसैलाई केही सिक्नु मिल्छ भन्ने खालको कुराहरू हुन्छ। अनि धरान एकदम दामी बनाएको छ अहिले, खतरा छ धरान। धनकुटामा खरिदारको इक्जाम भइरहेको रहेछ, सायद मैले पनि भरेको भए केही हुन्थ्यो कि। तर खरिदारको आधी उधी मान्छेलाई चाहिँ खरिदारले के काम गर्छ भन्ने कुरा पनि थाहा छैन क्या। खरिदारले चाहिँ के के लेभलको त्यो कामहरू गर्छ या उसले के के अधिकार पाउँछ भन्ने कुरा पनि थाहा छैन। तर पनि फर्म भरेर केटाहरूसँग घुमिरहेको देखेको थिएँ मैले, त्यहाँ टन्नै थियो घुम्ने। त्यहाँनिर चाहिँ 50% त त्यो थाहा नै नभएर गएकोहरू छ, के काम गर्नुपर्छ के के हुन्छ भनेर। अनि 50%लाई चाहिँ थाहा छ। अनि उनीहरू चाहिँ अलिअलि तयारी गरेर गएको छ, क्लास स्लास लिएर गएको छ। अब उनीहरूले पनि अब त्यहाँनिरको माहौल देखेर अब के हुन्छ हुन्छ भन्ने हुन्छ। अनि कुम्भ मेला पनि देख्यो, कुम्भ मेला पनि अलिकति छिरेर आएको। अनि आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु, किन भन्दाखेरि आज मेरो प्रोग्राम छ यो कम्पनीको, अनि त्यहाँ प्रोग्राममा जानु छ। 12 बजेदेखि चेकआउट भनिरहेछ, ए चेक इन। अनि त्यहाँ पछाडि एक दिनको हुन्छ, एक दिनको वान नाइट स्टे छ सायद। अनि त्यहाँ म जानुपर्ने छ। अनि सो नुहाएर रेडी सेडी भएर जान्छु म। अनि ओके, thanks for watching. अनि हेर्दै गर्नु होला।